एक्सपर्ट, देवदह मेडिकल कलेजमा कार्यरत छु र म समर्पण बाल गृह भनेको एउटा अटिजम भएका बालबालिकाहरूलाई सेवा दिने संस्था, त्यो संस्थाको अध्यक्षको रूपमा म काम गर्दै रहेकी छु। आज एकदमै महत्त्वपूर्ण विषय अटिजम, जुन हामीले स्वास्थ्य मन्त्रीज्यूको समक्ष नै यो प्रस्तुत गर्न पाउँदाखेरि हामी एकदमै खुसी भएका छौँ। हामीलाई 2 बजेको समय दिएको थियो यो प्रस्तुतिको लागि। आउने क्रममा थाहा पायौँ कि हाम्रो मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ भनेपछि हामीले एकछिन हाम्रो प्रस्तुतिलाई रोकेर अन्य प्रस्तुतिहरूलाई अगाडि बढायौँ र फाइनली हामीले अब अटिजमको विषयमा केही छलफल गर्न गइरहेका छौँ। अटिजम भनेको के हो, अहिले कस्तो छ यसको अवस्था र यसबाट रोकथाम गर्नको लागि हामीले के गर्ने, यसका लक्षणहरू कस्ता कस्ता हुन्छन्, आज हामीले यो विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ। अटिजम भन्ने बित्तिकै हाम्रो मानसिक अथवा हाम्रो यो दिमाग ब्रेनमा हुने जुन नर्मल विकास छ, नर्मल विकास नभएर थोरै अवरोध आउने अथवा चाहिँ असाधारण अवस्था भनेर बुझिन्छ। अहिले हेर्दाखेरि अटिजमको केसेसहरू, अटिजमको बच्चाहरू विश्वमा साथै नेपालमा धेरै बढिरहेको छ। एउटा मस्तिष्कमा हुने असाधारण अवस्था जुन रोग होइन, एउटा अवस्था मात्रै हो, तर यो अवस्थाले बच्चालाई जीवनभरि नै कठिनाइहरू ल्याइदिन सक्ने। यो अवस्था समयमा हामीले परिचालन गर्न सक्यौँ, पहिचान गर्न सक्यौँ र यसलाई आवश्यक थेरापीहरू दिन सक्यौँ भने यसलाई हामीले धेरै हदसम्म सुधार गर्न सक्छौँ। हामीले यो अवस्था टाइममा आइडेन्टिफाई, डायग्नोसिस गर्न नसक्दाखेरि अहिले बच्चाहरूको भयावह स्थिति हामीले समुदायमा, विद्यालयहरूमा देखिरहेका छौँ। अब अटिजमको विश्वव्यापी रूपमा कस्तो अवस्था छ भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले 2023मा दिएको रिपोर्टमा 100 जना बालबालिकाहरूमा एकजनामा अटिजम हुन्छ भनेर भनेको छ भने अमेरिकामा जुन CDC भन्ने छ, सेन्ट्रल फर डिजिज कन्ट्रोल, त्यसले के भन्छ भन्दाखेरि 36 जना बालबालिकामा एकजनामा अटिजम। यो भनेको एकदमै धेरै हो, 36 जना बच्चामा एकजनामा अटिजम छ भनेर भनेको छ। र नेपालको सन्दर्भमा हेर्दाखेरि हामीसँग अहिले 2.5 लाखदेखि 3 लाख बच्चाहरू अटिजम ग्रसित हुनुहुन्छ र त्यसमा पनि एकदमै सिभियर, जसले चाहिँ दैनिक कार्यहरू गर्न सक्नुहुन्न त्यस्तो बच्चाहरू पनि 70देखि 80 हजार बच्चाहरू चाहिँ अहिले हाम्रो सिभियर अटिजममा हुनुहुन्छ भने नयाँ केसहरू 2022-23 को तथ्याङ्क हेर्दाखेरि 325 जना डायग्नोस्ड केसेसहरू हुनुहुन्छ अटिजमको। अटिजम भए पनि डायग्नोसिस नभएको केसेसहरू समुदायमा थुप्रै छ। हामीलाई सबैभन्दा सरोकारको विषय भनेको अटिजम भएका बच्चाहरू थुप्रै हुनुहुन्छ, तर त्यो बच्चाहरू चाहिँ हाम्रो नजरमा हुनुहुन्न, उहाँहरू हस्पिटलसम्म आउनु भएको छैन, डायग्नोसिस भएको छैन, अभिभावकले त्यस्तो समस्यालाई अगाडि ल्याउनु भएकै छैन। र यो समस्या जबसम्म हामीले अगाडि ल्याएर छलफल गर्दैनौँ, समयमा पहिचान गर्दैनौँ, यसको हामीले रोकथाम गर्न नै सक्दैनौँ। त्यसैले यो समस्यालाई सबैभन्दा पहिला पहिचान गर्न जरुरी छ। अब महत्त्वपूर्ण विषय यो अटिजम भनेको त एउटा मस्तिष्कको असाधारण अवस्था भन्यो, यसका लक्षणहरू के के हुन्छन्? हाम्रो बालबालिकामा यदि अटिजम छ भने हामीले हाम्रो समुदायमा कसरी चिन्ने त भन्दाखेरि अटिजमको तिनवटा कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। पहिलो भनेको बच्चाहरूको सञ्चारमा जुन बोलिन्छ नि, बोल्नको लागि एकअर्कासँग सञ्चार गर्नको लागि यदि बच्चालाई कठिनाइ भइरहेको छ, बोल्न सक्नुहुन्न, आफ्ना कुराहरू प्रस्तुत गर्न सक्नुहुन्न भने त्यो एउटा लक्षण हुन सक्छ। दोस्रो भनेको समुदायमा अन्य व्यक्तिहरूसँग, आफ्नो परिवारसँग, आफ्ना साथीभाइसँग, आफ्ना छरछिमेकसँग अथवा कोही पनि व्यक्तिसँग उहाँहरू सोसलाइज हुन सक्नुहुन्न, उहाँहरूले आफ्नो तरिकाले प्रस्तुत हुन सक्नुहुन्न, उहाँहरूलाई एक्सेप्ट गर्न सक्नुहुन्न भने त्यो पनि एउटा लक्षण हुन सक्छ। अर्को भनेको बच्चाहरूको बिहेभियर, व्यवहार, कि त एकदमै नचाहिने तरिकाले एउटै बिहेभियर बारम्बार रिपिट गरिराख्ने अथवा चाहिने व्यवहार, बच्चाहरूको उमेर अनुसार चाहिने व्यवहार पनि बच्चाहरूले गर्न नसक्ने। यसरी।
लक्षणहरू हुन सक्छ। अब हेर्दाखेरि जस्तो बच्चाहरूले हामीसँग आँखामा हेरेर कुरा गर्नु भएन, होइन? बच्चाहरूले अथवा ठुलो मान्छेले पनि कुरा गर्दाखेरि हामीले एकअर्कालाई हेरेर कुरा गरिन्छ नि। अटिजम भएको बच्चाहरूले हामीलाई हेर्नुहुन्न, उहाँहरूले कि त अरूतिर हेर्नुहुन्छ, हामीलाई रेस्पोन्सै गर्नुहुन्न। हामीले एकदमै महत्त्वपूर्ण कुरा गरिरहेका हुन्छौँ तर त्यो बच्चालाई केही पनि इन्ट्रेस्ट हुँदैन, हामीलाई ध्यानै दिनुहुन्न। अब हजुरहरूले ध्यान दिनुपर्ने। अर्को भनेको आफ्नै उमेरको साथीहरू, बच्चाहरूलाई हामीले स्कुलमा लग्छौँ अथवा घर वरिपरि पनि उहाँहरू खेल्नुहुन्छ, त्यो खेल्दाखेरि उहाँले ग्रुपमा जानुहुन्न, एक्लै कतै बसेर आफ्नो सुरमा खेलिराख्नु भएको छ भने त्यो बच्चालाई पनि अटिजम छ कि भनेर हामीले शङ्का गर्नुपर्ने हुन्छ। तेस्रो भनेको कोही बच्चाहरू हात एकदमै हल्लाइराख्ने, फ्ल्याबी ह्यान्ड्स भन्छौँ, यसरी हातहरू हल्लाइराख्ने। कोही बच्चाहरू गोलो घुमेको घुमै गर्ने एकै ठाउँमा, त्यत्तिकै अनावश्यक घुम्न जरुरी छैन नि त। यदि कोही बच्चा एउटा ठाउँमा घुमेको घुमै गर्नुहुन्छ अथवा कोही बच्चाहरू कुनै रुममा अगाडिदेखि पछाडि फेरि अगाडिदेखि पछाडि त्यो तरिकाले हिँडेको हिँडै नचाहिने तरिकाको बिहेभियर देखाउनु भएको छ भने त्यो पनि हाम्रो अटिजमको लक्षणहरू हुनसक्छ। भने कति बच्चाहरूलाई हामीले केही कुरा सोध्यौँ भने, केही कुरा गर्न खोज्यौँ भने केही पनि नगरिदिने, चुप्प लागेर बस्ने, रेस्पोन्स नै नगर्ने व्यवहार देखियो भने त्यो पनि अटिजमको लक्षण हुनसक्छ। अर्को भनेको बच्चाहरू समयमा नहिँड्ने, कति बच्चाहरू उमेर भइसक्यो तर त्यो उमेरमा हिँड्नु भएन, हिँड्न सक्नु भएन भने त्यो पनि अटिजमको लक्षण हुनसक्छ। यसरी अटिजमका हाम्रा थुप्रै लक्षणहरू छन्। त्यसमा पनि मैले अब एकदमै सजिलो जुन घरमा हामीले पहिचान गर्न सक्छौँ त्यो कुरा भन्छु। 6 महिनाको उमेरमा बच्चाले जब आमाको दुध खाइराखेको हुन्छ, स्तनपान गरिराखेको हुन्छ, 6 महिनामा नै बच्चाले आमालाई चिन्छ र बच्चाले आमालाई चिनेर बच्चाले दुध खाइरहेको बेलामा आमाको मुखमा हेर्नु पर्यो, हाँस्नु पर्यो, स्माइल दिनु पर्यो। यदि 6 महिनाको बच्चाले आमाले दुध खुवाउँदाखेरि आमाको मुखमा हेर्दैन, उसले कुनै प्रकारको हाँसो अथवा रियाक्सन दिँदैन भने त्यो अटिजमको लक्षण हुनसक्छ। 9 महिनाको उमेरमा बच्चाले एउटा शब्द बोल्छ, जस्तो बा, मा, पा, ता यस्तो हुन्छ नि, यस्तो शब्दहरू 9 महिनाको उमेरमा बच्चाले बोल्नुपर्ने हुन्छ। साधारण सामान्य बच्चाले यदि 9 महिनाको उमेरमा बच्चाले यस्तो खालको कुनै पनि साउन्ड हाम्रो यो घाँटीबाट अथवा मुखबाट निकालेको छैन भने त्यो पनि अटिजमको लक्षण हुनसक्छ। अब 12 महिनाको उमेरमा पुग्दाखेरि आवाज मात्रै होइन, एउटा शब्द प्रष्टसँग बच्चाले बोल्न सक्छ। बाबा, आमा, माम, बुबु, खेलाउनालाई चाचा, पापा जे भन्नुपर्ने हो। 1 वर्षको उमेर हुँदा अब बच्चाले एउटा शब्द प्रष्टसँग बोल्ने, आफूलाई चाहिएको सामान यो चोरी औँलाले, ख्याल गर्नु है, कति बच्चाहरूले के गर्नुहुन्छ, अटिजम भएकोले सामान चाहिन्छ, उहाँहरू बोल्न सक्नुहुन्न, पोइन्टिङ गर्न सक्नुहुन्न, अनि आमा बुवालाई तानेर लग्ने, तानेर लग्ने अनि सामानको अगाडि गएर उभिने। आमा बुवाले त बुझिहाल्नुहुन्छ मेरो बच्चालाई यो सामान चाहिएको छ भनेर, अनि उहाँहरूले दिइदिनुहुन्छ त्यो सामान। अनि त्यो बच्चाले कहिले पनि पोइन्टिङ गर्न पनि सिक्दैन, शब्द निकाल्न पनि सिक्दैन। यदि कुनै बच्चाले 1 वर्षको उमेर भयो चोरी औँलाले देखाएर सामान माग्नुहुन्न भने त्यो पनि अटिजमको लक्षण हो। र बच्चा 16 महिनाको उमेरमा पुग्दाखेरि अब के के भयो अहिलेसम्म, एउटा त आमाको मुखमा हेरेर हाँस्ने, आफ्नो आमालाई चिन्ने, आँखाको कन्ट्याक्ट बनाउन सक्ने, कम्तीमा पनि 2 सेकेन्डसम्म बच्चाले हाम्रो आँखामा हेर्नु पर्यो। त्यसलाई चाहिँ हामीले I contact भनेर भन्छौँ। जस्ट आँखामा हेर्ने, फेरि अर्कोतिर हेर्नेलाई हामीले I contact भनेर भनिँदैन। कम्तीमा 2 सेकेन्ड होल्ड गरेर कुनै पनि मान्छेलाई उसले हेर्छ भने त्यसलाई I contact, I कन्ट्याक्टसँगै एउटा शब्द बोल्ने र हाम्रो नन भर्बल जेस्चर भन्छौँ, जस्तो हामीले बच्चालाई बाई बाई गर्न सिकाउँछौँ, नमस्ते गर्न सिकाउँछौँ, ह्यान्डसेक गर्न सिकाउँछौँ, कति कुराहरू सिकाउँछौँ नि, मोबाइलमा यसरी बोल्ने भन्ने सिकाउँछौँ, खेलौनाहरू के गर्ने भन्ने सिकाउँछौँ। अब 16 महिनाको उमेरमा पुग्दाखेरि बच्चाले यो सबै कामसँगै बच्चा हिँडिसक्नुपर्छ। यदि 16 महिनाको उमेरमा पुग्दासम्म बच्चा अगाडिको एक्टिभिटी प्लस हिँड्नु भएन भने त्यो बच्चालाई पनि अटिजम छ कि भनेर हामीले शङ्का गर्नु पर्यो। र 2 वर्षको उमेर पुग्दाखेरि बच्चाले चाहिँ दोहोरो सञ्चार गर्न सक्ने डेभलपमेन्टल माइलस्टोन भन्छौँ हामीहरूले, जुन बच्चाको मानसिक वृद्धि विकास हुन्छ। सामान्य वृद्धि विकासमा 2 वर्षको उमेरमा बच्चाले दोहोरो सञ्चार गर्न सक्छ। यदि बच्चाले हामीले भनेको कुरा 2 वर्षको उमेर हुँदासम्म बुझ्नु भएन, कस्तो कुरा भन्दाखेरि बच्चालाई हामीले केही चाहियो भने सोध्छौँ नि, भोक लाग्यो दुध खानुस् भनेर ग्लास दियो भने उहाँले आफै समातेर दुध खानु पर्यो, बोतलमा खानुहुन्छ भने बोतल दिँदा उहाँले आफैले बोतल समातेर खानु पर्यो, खेलौना दियो भने उसले चाहिँ त्यो खेलौना खेल्ने हो भनेर बुझेर खेल्नु पर्यो। इभन 2 वर्षको बच्चाले हामीले पेन्सिलहरू दिएर उसलाई केही गोलो कोर्न लगायो भने त्यो समातेर थाहा नभएको कुराहरू कोर्न पनि सक्छ, होइन? उसले केही चाहियो भने पोइन्ट गरेर त्यो देखाएर पापा, दाल, माम भोक लाग्यो भने भन्ने त्यो प्रकारको बिहेभियरहरू 2 वर्षसम्ममा बनिसक्छ साधारण बच्चाको। यसरी घरमा नै एउटा आमा बुवाले 6 महिनादेखि 2 वर्षको उमेर पुग्दासम्म बच्चाहरूको वृद्धि विकासको क्रममा मानसिक कस्तो खालको कुराहरू निक्लिरहेको छ त बच्चाको उमेर अनुसारको उसको वृद्धि विकास भएको रहेछ कि रहेनछ, यो कुरा हामीले ध्यान दियौँ भने घरबाट नै अटिजमलाई हामीले डायग्नोसिस गर्न सक्छौँ। हेर्नु त कति सजिलो छ। अब हामीले यसमा कतिचोटि के गरिदिन्छौँ भन्दा कोही बच्चा ढिला हिँड्छ, कोही बच्चा एकदमै ढिला बोल्नुहुन्छ अथवा यस्तो बिहेभियर अरू बच्चाको पनि छ भनेर हामीले हेलचेक्राइ गर्छौँ। हो, कोही बच्चामा हुन सक्छ, नर्मल हो भने त एकदमै बेस्ट भयो, तर यदि त्यो बच्चालाई अटिजम रहेछ र हामीले हेलचेक्राइ गरेका रहेछौँ भने अब उसको भविष्यमा हामीले खेलवाड गरिरहेका हुन्छौँ। त्यसैले यदि यस्तो लक्षण देख्नुभयो भने नजिकैको हस्पिटलमा अथवा कोही त्यस्तो खालको विद्यालयहरू छन् जहाँ अटिजमको स्क्रिनिङ हुन्छ भने त्यो संस्थामा अथवा कुनै पनि स्वास्थ्यकर्मी हजुरको नजिकै हुनुहुन्छ भने एकचोटि कम्तीमा उहाँहरूकोमा लगेर परामर्श लिनुभयो भने हामीले समयमा नै त्यो बच्चाको उपचार भनेको फेरि यसमा कुनै पनि औषधि खुवाएर अटिजम निको हुँदैन। सबैभन्दा चुनौती के छ भन्दाखेरि अरू रोगहरू लाग्यो भने त हामीले एक हप्ता 15 दिन 20 दिन औषधि खुवाउँछौँ अनि त्यो रोग निको हुन्छ। तर अटिजमको सन्दर्भमा कुनै पनि औषधिको ट्रिटमेन्ट अथवा म्यानेजमेन्ट हुँदैन। यदि अटिजम छ भने त्यो बच्चाहरूलाई धेरै लामो समयसम्म हामीले थेरापीमा राख्नुपर्ने हुन्छ। त्यो थेरापीमा राख्नुपर्ने भएको कारणले हामीले जति सक्दो छिटो पहिचान गरेर थेरापी दिन सक्यौँ भने हामीले त्यो बालबालिकाहरूलाई सुधार गर्न सक्छौँ अथवा बचाउन सक्छौँ। अब मैले के कारणले गर्दा हुन्छ, हामीले के कुरामा ध्यान दिने त अटिजमलाई हुनै नदिनको लागि हामीले कस्तो कस्तो कुरामा ध्यान दिनुपर्छ भन्दा एउटा त यो वंशाणुगत हो, जेनेटिक कारणले गर्दाखेरि नै हुन्छ, जसलाई हामीले केही गर्न सक्दैनौँ। धेरै भनेको बाहिरको तत्त्वहरू, एन्भाइरोमेन्ट, हाम्रो वातावरणमा हुने तत्त्वहरूले गर्दा हुन्छ। हामीले प्रेग्नेन्सी, जब एउटा महिला गर्भवती हुनुहुन्छ त्यो बेलादेखि बच्चा जन्मिसकेपछि पनि बच्चाको वृद्धि विकासको क्रममा हुने थुप्रै स्टेप्सहरू छन्, त्यो बेलामा बच्चालाई अटिजम हुन सक्छ। के कारणले भन्दा यदि गर्भ अवस्थामा आमालाई कुनै प्रकारको रोग लागेको छ, जस्तो एउटा छारे रोग भन्छौँ नि, विशेष गरेर इपिलेप्सी छारे रोग, बिहोस हुने खालको रोग आमालाई छ र त्यसको औषधि सेवन गर्नुभएको छ भने आमाले त्यस्तो आमाबाट जन्मिने बच्चालाई अटिजम हुने सम्भावना बढी हुन्छ। त्यस्तै गरेर आजभोलि हाम्रो सुगर, थाइरोइड, प्रेसर प्रेग्नेन्सीमा कतिजनालाई देखिरहेको हुन्छौँ हामीहरूले। त्यो किन हुन्छ भन्दाखेरि हाम्रो जीवनशैली, हाम्रो खानपिन, हाम्रै व्यवहारले गर्दा हुने हो। यदि हामीले प्रेग्नेन्सीमा त्यस्तो खालको रोग लागेको र त्यसको लागि पनि उपचारहरू गरेको हिस्ट्री छ भने त्यो आमाबाट जन्मिने बच्चामा पनि अटिजम हुन सक्ने सम्भावना बढी छ। त्यसै गरेर मानसिक रोग भएका महिलाहरू जसले चाहिँ कुनै औषधिहरू, एन्टिसाइकेट्रिक औषधिहरू खाइराख्नु भएको छ भने त्यो आमाबाट जन्मिने बच्चामा पनि अटिजम हुन सक्ने सम्भावना हुन्छ। र यदि आमा रेडिएसनसँग, केमिकल्सहरूसँग एक्सपोजर, अहिले हामीले खाने खानामा पुरै विषादी छ, हामीले अलिकति केही भयो खालि औषधि नै खानुपर्ने हुन्छ, कहीँ बाहिर जान्छौँ सबै पल्युसन मात्रै छ, धुलो धुवा मात्रै छ, भनेपछि हाम्रो एक्सपोजर खालि नचाहिने वस्तुहरूसँग मात्रै भएको छ। त्यो इटसेल्फ पनि अटिजमको एउटा के हुनसक्छ त कारक तत्त्व हुनसक्छ। भने बच्चाको सन्दर्भमा हेर्दाखेरि बच्चा जन्मिने बेलामा यदि उमेर नपुगिकन भनेको 9 महिना कम्प्लिट भएपछि बच्चा जन्मिने हो, 10औं महिना लागेपछि। यदि 9 महिनाभन्दा अगाडि नै बच्चाको जन्म भयो, प्रिम्याच्योर डेलिभरी भन्छौँ। यदि प्रिम्याच्योर डेलिभरी भएको छ भने त्यो बच्चालाई अटिजम हुन सक्छ, एउटा कारण हुन सक्छ। अर्को भनेको जन्मिँदाखेरिको बच्चाको तौल। यदि आमाले धेरै कुराको ख्याल गर्नुभएको छैन, स्क्यानिङहरू टाइममा गर्नुभएको छैन, आमालाई थाहा छैन भने बच्चा जन्मिँदाखेरिको साधारण तौल भनेको 2.5 केजी भन्छौँ, 2.5 किलोग्राम हो। यदि त्यति पनि तौल छैन बच्चाको, त्योभन्दा कम तौल बच्चा जन्मेको छ भने लो बर्थ वेट पनि एउटा कारण हुनसक्छ अटिजम हुनुको। त्यस्तै गरेर बच्चा जन्मिसकेपछि बच्चालाई धेरैचोटि इन्फेक्सनहरू भइरहेको छ, रोगहरू लागिरहेको छ र उसलाई धेरै औषधिहरू सेवन गराइराख्नु परेको छ भने त्यो बच्चामा पनि अटिजम हुने सम्भावना बढी छ। त्यस्तै गरेर बच्चाहरूको क्रममा हेर्दाखेरि यदि हामीले बच्चालाई उसको वृद्धि विकासको क्रममा बच्चाहरूको माइन्ड भनेको 2 वर्षभित्रमा कम्प्लिटली डेभलप भइसकेको हुन्छ, एकदमै छिटो मस्तिष्कको विकास हुने टाइम हो। त्यो टाइममा अहिले हामीले के गरिरहेका छौँ भन्दा अभिभावकसँग समय छैन, टाइम छैन, बच्चाहरूलाई एक्लै छोडिदिने, टिभी, मोबाइल, कम्प्युटर के हुन्छ, आइप्याड के हुन्छ, कि त कुनै खेलौना दियो छोडिदियो, त्यही गरिन्छ नि होइन। त्यो गर्दाखेरि बच्चाहरूले अभिभावकसँग सिक्नुपर्ने, उहाँहरूसँगको त्यो एउटा अट्याचमेन्ट, कनेक्सन हुन पाएको छैन। त्यो भइसकेपछि बच्चाहरूलाई के हुने भयो, बाहिरको कुरासँग उहाँहरू अनभिज्ञ, केही कुरा नै थाहा भएन, खालि त्यो वस्तुगत ज्ञान मात्रै हुने भयो र उहाँहरूको धेरै लगाव वस्तुसँग मात्रै हुने भयो। त्यो तरिकाले बच्चाको हामीले ग्रोथ गराइरहेका छौँ भने त्यस्तो बच्चाहरूलाई पनि अटिजम हुन सक्ने सम्भावना बढी हुन्छ। प्रेग्नेन्सीदेखि लिएर बच्चा जन्मिँदाको अवस्था र जन्मिसकेपछि पनि हामीले कति कुरामा ध्यान दिएका छौँ कि छैनौँ त, यो सबै कुराले निर्धारण गर्छ अटिजम हुनमा। अब एकचोटि धेरै कुरा छ अटिजमको, आज मैले समय पनि कम भएको कारणले धेरै कुरा त मैले यहाँ भनेर सकाउन सक्दिनँ। आजको हाम्रो उद्देश्य हामी समर्पण बालगृह अटिजम सेन्टर भनेर हामीले बुटवल बिस क्याम्पमा सुरु गरेका छौँ। यो एउटा एनजिओ हो, त्यहाँ हामीले अहिले 20-22 जना बच्चाहरूलाई, अटिजम भएका बच्चाहरूलाई सेवा दिइरहेका छौँ। यसरी यस्तो खालको लक्षण देख्नुहुन्छ कोही बच्चामा, अघि मैले जति पनि भने त्यस्तो खालको लक्षण भएको बच्चा हुनुहुन्छ भने एटलिस्ट एकचोटि हामीसँग पठाइदिनु होला। हामीले फ्रीमा कन्सल्टेसन गराउँछौँ, हामीले कुनै पनि चार्ज लिँदैनौँ, त्यो भलुन्टियर सर्भिस हो। अटिजमको डायग्नोसिस र ग्रेडिङ गरिदिन्छौँ, त्यसपछि थेरापी गर्नु पर्यो भने हामीहरूले उहाँहरूलाई उचित परामर्श पनि दिन्छौँ। त्यसको लागि कुनै पनि लक्षण अथवा सस्पेक्टेड चाइल्ड छ समुदायमा भने हामीलाई बच्चा पठाइदिनु भयो भने हामीले के गर्न मिल्छ, कसरी गर्न सकिन्छ, त्यो बच्चाको उद्धारको लागि काम गर्नेछौँ। र अटिजम सेन्टरले प्रोभाइड गर्ने थेरापी भनेको जस्ट थेरापी मात्रै हुन्छ। बच्चालाई के को आवश्यकता छ, आवश्यकता पहिचान गरेर स्पिच थेरापी हुनसक्छ, बिहेभियर थेरापी हुनसक्छ, कम्युनिकेसन थेरापी हुनसक्छ, लाइफ स्किल थेरापी हुनसक्छ अथवा होलिस्टिक थेरापी हुनसक्छ। के आवश्यकता छ हामीले त्यो थेरापी, सम्पूर्ण थेरापीहरू समर्पण बालगृहबाट उपलब्ध गराइरहेका छौँ। डायग्नोसिस पनि गर्छौँ र अभिभावकहरूलाई पनि अटिजम भएको बच्चालाई घरमा पनि कसरी गाइड गर्ने, कसरी केयर गर्ने भन्ने कुराको पनि हामीले ट्रेनिङहरू त्यसै संस्थाबाट दिँदै आइरहेका छौँ। यसरी एकदम भयावह रूपमा आइरहेको अटिजम विश्वव्यापी रूपमा 36मा 1 र नेपालमा पनि अहिले हेर्दाखेरि 2.5 देखि 3 लाख बच्चाहरू भएको कारणले प्रत्येक समुदायमा, स्कुलमा, मैले देवदहको अस्ति दुईटा स्कुलमा स्क्रिनिङ गर्दाखेरि लगभग एउटा स्कुलमा 6-7 जना बच्चाहरू हामीले भेटायौँ अटिजम भएको। भनेपछि कति अभिभावकलाई थाहा पनि छैन र कति अभिभावकलाई थाहा भए पनि यो बिस्तारै आफै ठिक हुन्छ होला भन्ने सोचेर उहाँहरू बाहिर पनि आउनु भएको छैन। भनेपछि एकदमै स्थिति हेर्दाखेरि नराम्रो स्थिति छ। त्यसै कारणले आज हामीले यहाँ यसरी यो ग्रुप जम्मा भएको छ भन्ने थाहा पाएपछि कम्तीमा यति नै कुरा भनियो भने पनि अब टु बी मदरहरू जो अब नयाँ बच्चाहरूको लागि प्लानिङ गर्नुभएको छ उहाँहरूले पनि पहिला सम्पूर्ण चेकअपहरू गराउने, टेस्टहरू गर्ने, त्यस पछाडि बच्चाको लागि प्लानिङ गर्ने गर्नुभयो भने धेरै कुरा अगाडि नै हामीले सुधार्न सक्छौँ। बच्चा भइसकेकोहरूले पनि यदि त्यस्तो फिचर्सहरू देखिन्छ भने त्यो बच्चालाई समयमा नै सम्बन्धित निकायमा लग्यो भने उचित परामर्श दिन सक्छौँ र एकअर्काले समुदायमा पनि यो कुराहरू बाँड्यौँ भने समुदायलाई पनि सचेत गराउन सक्छौँ। यति उद्देश्यले आज हामी समर्पण बालगृहबाट आएर यो बुद्ध सामुदायिक वन उपभोक्ता समूहले जुन हामीलाई यो मौका दिनुभयो केही कुराहरू राख्नको लागि, त्यसको लागि म आजको यो आयोजक कमिटीलाई विशेष धन्यवाद दिँदै।